नमस्कार, डाक्टर शशि थापा पण्डितसँग हामी छौँ। अखबारहरूमा, मिडियाहरूमा कोलमनिस्ट भइसक्नुभएकी थापाज्यूसँग हामी संस्कृतिसँग सम्बन्धित, महिला अधिकारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
सम्पूर्ण दर्शकहरूलाई भर्खरै मैले कल्चरमै नेपाली कलामा रतिकला भन्ने विषयमा PhD पनि सकेको छु।
जुन अध्ययन गर्नुभयो त्यसमा चाहिँ महिलाको पाटो कस्तो पाउनुभयो, महिलाको प्रतिनिधित्व कस्तो पाउनुभयो?
कल्चर त लगभग लगभग कल्चरलाई धेरै मात्रामा जोगाउने काम महिलाहरूकै हातमा छ जस्तो लाग्यो मलाई कल्चरको पाटोबाट हेर्दा। किनभने हरेक ठाउँमा अब पुरुष धेरै समयमा घरमा नबस्ने र महिला धेरै समय चाहिँ नि घरमा नै रहने हुँदा कल्चर यो संस्कृतिका धेरै पक्ष, संस्कार र संस्कृतिका धेरै पक्षहरू चाहिँ नि महिलाहरूले नै बचाउनु पर्ने अवस्था रहेछ। तिजकै विषयमा हेरौँ होइन, तिजको जुन परम्परागत तिज के थियो र अहिलेको तिज कसरी मनाइरहेका छौँ भन्ने कुरा नै एउटा सानो उदाहरणको रूपमा हेर्न सकिन्छ। हुन त एक महिना अगाडिदेखि तिज मनाउनु नराम्रो होइन, किनभने घरमा हामीले एक महिना अगाडि मनाउने होइन। हामीले अहिले महिला विभिन्न सेक्टरमा भएको भएर विभिन्न सेक्टरबाट तिजको रूपमा एउटा नारीहरूलाई एउटा सम्मान रूपमा खुवाउनु त्यो ठुलो कुरो होइन। तर तिजको दिन जुन हामीले गर्ने एउटा व्रतको कुरा छ, निराहार व्रत बस्ने, यो निराहार व्रत बस्ने सक्नेले बस्नुपर्छ, नसक्नेले बस्नु पर्दैन, त्यो आफ्नो ठाउँमा छ। त्यो धार्मिक रूपमा पनि सक्नेलाई गर्नुको लागि कर छ भने नसक्नेलाई कर छैन। फ्लेक्सिबिलिटी छ हाम्रो संस्कृतिमा। तर सक्नेहरूले निराहार बस्नुपर्छ, किनभने त्यसमा चाहिँ नि हाम्रै स्वास्थ्यको दृष्टिकोणले फाइदाजनक छ। किनभने हो 24 घन्टा तपाईँ निराहार बस्न सक्नुहुन्छ भने यदि तपाईँलाई होइन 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 होइन, पानीलाई पचाउन पनि 3 घन्टा लाग्छ, पानी पचाउन पनि 3 घन्टा लाग्छ।
पानी पनि खानु नहुने, पानी त डाक्टरहरूले त पानी त खाइरहनु भन्छन् नि।
त्यसले गर्दा तपाईँ निराहार 24 घन्टा बस्न सक्नुभयो भने तपाईँको अर्ग्यानहरू जुन फोहोर जम्मा भएका छन्, जुन
हाम्रो वेदबाट जब सुरु हुन्छ हाम्रो हिन्दू पूर्वीय दर्शनको कुरो गर्दाखेरि वेदमा हजुरले फास्टिङको कल्चर कस्तो पाउनुभयो?
राक्षसहरूलाई वध गर्नु पर्यो, देवताहरूले व्रत बसेर कुनै पनि एउटा अनुष्ठान, देवीका अनुष्ठान गरेका कुराहरू छन्। किनभने देवीको पुकार गर्दा उनीहरू टन्न खाएर गर्ने भन्दा पनि फास्टिङ बसेर देवीलाई एउटा खुसी पारेर उनीहरूले त्यो बेलादेखि नै यसरी फास्टिङ चाहिँ नि बस्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ नि आएको छ। अहिले अब क्यान्सर रोगको उपचारको लागि नै फास्टिङ जस्तो एउटा प्रविधिहरू अप्नाइरहेका छन् होइन। यसले गर्दाखेरि हाम्रो संस्कारको रूपमा, धर्मको रूपमा, जुन संस्कारको रूपमा निस्किएर अनि धर्मको रूपमा चाहिँ यसलाई अनुशासनको रूपमा पालन गरेका कुराहरू। अनि अर्को तिजकै प्रसङ्गमा जस्तै महिलाहरूले जुन अब ऋषि पञ्चमीको रूपमा हामीले जुन एउटा दत्तुङको प्रयोग हरेक विधिहरू छ, त्यो विधिहरू पनि प्रयोग गर्न छोडेका छन् महिलाहरूले होइन। जबकि त्यो विधिमा एउटा दत्तुङको प्रयोग भने के रहेछ भने महिलाहरूको पाठेघरको सम्बन्धी हरेक रोगहरू निको पार्ने औषधिको गुण हुँदो रहेछ। ती औषधीय गुणहरूको प्रयोग चाहिँ कसरी गर्नुपर्छ भनेर धर्मशास्त्रको रूपमा एउटा अड्काएर राखिरहेको रहेछ। अब यी धर्मशास्त्रमा ऋषि पञ्चमी मनाउँदैनन्, ऋषि पञ्चमी गर्नुपर्ने हरेक व्यवहारहरू गर्दैनन्, केलाउन झन्झट लाग्छ, दक्षिण केलाउनु पर्छ, के के विधिहरू हुन्छ त्यहाँ केलाउन झन्झटले त्यो चाहिँ नि नमनाउने, त्यो नगर्ने होइन। व्रतको कन्सेप्टमा पनि खानुपर्छ है, खानु नखाइकन बस्नुहुन्न भन्नेतिर लगेर जतिचोटि पनि खाए हुन्छ भनेर खाने होइन।
डाक्टर थापा, अब यो ऋषि पञ्चमीमा
यसरी चाहिँ नि महिलाहरूले आफ्नो संस्कृति छोड्दै गएको देखेको छु मैले।
ऋषि पञ्चमी अब वैज्ञानिक आधार खोज्दाखेरि जस्तो आफ्नो प्राइभेट पार्टमा गोबर माटो दलेर सफा गर्ने जुन कल्चर छ, अब त्यसले त झन् अब रोगको कन्टामिनेसनको सम्भावना बढायो।
गोबर त्यो प्राइभेट पार्टमा गर्छ भनेर त कसले भनेको खै, हामीले त अहिलेसम्म गरेको छैनौँ। गोबर चाहिँ नि अर्कै पार्टहरूमा हुन्छ होइन। अब अर्को शरीरको अरू अङ्गमा हो त्यो गोबर चाहिँ नि। माटो पनि त्यो तुलसीको माटो, तुलसीको जराको माटो, हात्तीको पाइला भन्ने माटोहरू हुन्छ, त्यसको विभिन्न अङ्ग छुट्टै छुट्टै हुन्छ त्यो प्रयोग होइन। त्यो प्राइभेट पार्टमा प्रयोग गर्ने अङ्ग चाहिँ नि एउटा अर्कै खालको जुन रातो माटो हुन्छ, त्यो माटोमा चाहिँ नि अब तपाईँको थान जुन एउटा ठाउँैबाट लिएर आउने र त्यसको प्रयोग गर्ने हो भने त्यो चाहिँ नि रोगमुक्तवाला माटो हो। तर अहिले अब जहाँ पाए त्यही छरेका माटो ल्याएर प्रयोग गर्नु त राम्रो होइन। तर जुन कुरा जे गरेर प्रयोग गर भनेको छ हामी त्यो अनुसार फलो नगरेको भएर चाहिँ नि त्यसलाई मैले अघि नै भने त्यसले चाहिँ नि हामीलाई रोग दिलाउने हो।
हाम्रो धर्मशास्त्र संस्कृतिले श्रीमान श्रीमतीमा श्रीमती बित्यो भनेदेखि श्रीमानले तत्काल अर्को बिहे गर्न हुन्छ भनेको छ, श्रीमतीलाई चाहिँ रुखा सुखा खाएर बस भनेको छ, कि यो विभेद भयो कि के भयो?
यो भन्ने मान्छेहरूले चाहिँ नि हाम्रो धर्मशास्त्रको गुण कुरा, भित्री कुरा थाहा नपाएको भन्छु। किनभने तपाईँको महाभारत र रामायण नै हामीले हाम्रा धर्मशास्त्रका एउटा शास्त्रहरू हुन्। त्यसमा नियोग प्रथा छ। नियोग प्रथा भनेको के हो भने श्रीमान बितेपछि पनि त्यो श्रीमतीले सन्तानको रूपमा भनौँ अर्को श्रीमान ग्रहण गर्न पाउँछ र उसले यदि सन्तानकै रूपमा श्रीमानबाट भएन भने त्यही बेलामा पनि उसले अर्को पुरुषबाट उसले सन्तान जन्माउन पाउँछ आफ्नो सगोत्रीबाट। सगोत्री पनि भएन भने बाहिर आफ्नो एउटा मनले खाने साथीहरूसँग संसर्गबाट उसले बच्चा जन्माउन पाउँछ। तर जब यो राजा महाराजाहरूका कुरा आएर समाजमा यी पुराणहरू दुनियाँ बन्दै गए, यी चिजहरूले चाहिँ नि महिलाहरूका हरेक कुराहरू चाहिँ खोज्दै लगेको हो। वास्तविक
कुन्तीको सौता भनौँ, उनलाई त सती नै पठाइयो, जिउँदै जलाइयो नि त ठिक हो?
सतीको रूपमा जिउँदै जलाउनु ठिक होइन। त्यही भएर त्यो सती प्रथा ऊ बेलामा सती प्रथाको चाहिँ नि कस्तो थियो भने अब त्यो बेलाको कुरा हो। अहिले पछिल्लो कालमा चाहिँ नि आफ्ना छोरी बेटीहरूलाई बचाउन मुसलमानी आक्रमणबाट मुसलमानहरूसँगबाट बचाउनको लागि त्यो जुन एउटा टेक्निक अपनाइएको थियो, पछि त्यो राजनीतिक माहौल राजनीतिक कुराहरूमा चाहिँ त्यसमा घुस्दै गयो। पछिका मैले त्यो कुन्तीको कुरा गरेको छुइनँ, अहिलेको कुराहरूमा चाहिँ नि राजनीतिक गन्धले चाहिँ नि आफ्नो आफ्नो स्वार्थ छ भने बाँच्न दिने, स्वार्थ छैन भने त्यो रानीलाई राजाहरू सँगसँगै यहाँ पठाउने, यी हरेक कुरा घरका सम्पत्ति खानको लागि पनि महिलाहरूलाई पठाउने जुन एउटा संस्कार त्यो रूपमा बढ्दै गयो, यो चाहिँ नि ठिक होइन।
वैदिक कालीन संस्कार अहिलेसम्म के के बाँकी देख्नुहुन्छ डाक्टर थापा?
महिलाहरूलाई कतिसम्म अधिकार दिएको थियो भने स्वयंवर भनेको तिमीले आफै चुज गर, त्यहाँ तिमी योग्य पुरुषहरू आउँछन्, त्यो मध्येबाट तिमीले आफूलाई योग्य को छ त्यो छान भनेर दिएको कुरा अहिले आमा बाउले पुरुष छानेर ल्याइदिन्छन्, उसलाई स्वयंवर गर्नुपर्छ। लगभग लगभग वेदकालीन कुराहरू धेरै नै सकिएको छ, हामी कहाँ अहिले त्यो लागु भएको छैन। पछिल्लो चरणमा आफू अनुकूल राजा महाराजाहरूले पण्डितहरूलाई राखेर बनाउँदै गएका नियम कानुनहरू छन्, यसका नाममा पुराणहरू पनि कतिवटा।
वैदिककालीन संस्कारहरू अहिले नमानिनुमा के कमजोरी थियो त्यतिखेर वैदिक संस्कारमा?
वैदिक संस्कार कमजोरी होइन, वैदिक संस्कार आज पनि हाम्रो मूल शास्त्र भनेकै वेद नै हो। जेसुकै भए पनि तपाईँको महाभारत भनौँ, रामायण भनौँ, गीता, जेसुकै पनि वेद नै हो हाम्रो सबभन्दा मूल शास्त्र। इन्द्रको ठाउँमा पछि कृष्णहरू आएर समाज सुधार गर्दै गर्दै गएको पनि देखिन्छ। तर समय सधैँ परिवर्तनशील हुँदाखेरि यस्ता कुराहरू पनि परिवर्तन गरिँदै लगेको छ। तर शास्त्र कहिले पनि झुटो छैन। हामीले आफू अनुकूल बनाउँदाखेरि यी कुराहरू फरक देखेका हुन्। जस्तै अब
वैदिक कालका कुनै कमजोरीका कारणले पो यो त्यो वैदिककालीन कल्चरहरू हराउँदै गएको हो कि?
वैदिक कालमा के थियो भने तपाईँको यज्ञ चाहिँ नि त्यसमा यज्ञलाई चाहिँ नि ठुलो धर्मको रूपमा मानिन्थ्यो भने यज्ञ गर्नलाई धेरै खर्च लाग्थ्यो। धेरै खर्च लागिसकेपछि त साधारण मान्छेले यज्ञ गर्न सक्ने भन्ने त कुरै हुन्थेन। यसले गर्दा चाहिँ नि त्यसको विरुद्धमा अलिकता बुद्ध पनि यसैको विरुद्धमा निस्केका हुन् होइन। यसले गर्दा वेदकालमा जुन एउटा यज्ञको कन्सेप्टहरू छ, त्यो यज्ञ हुन त अहिले पनि यज्ञको रूपमा सानो सानो हामीले पनि घरमा वर्षको एउटा दुइटा त हाम्रो पनि गराउँदैछौँ। त्यो चाहिँ त्यही वेदकालीन सभ्यताकै पहिचान हो। जस्तै तपाईँको रुद्री लाउँछौँ, तुलसाको होम गरेर एउटा सानोतिनो हामी गरिरहेको छौँ।
वेदकालमा त रक्त बलिको पनि चलन देखिन्छ, जुन चाहिँ पुत्र प्राप्त भइसकेपछि श्रीमतीको योनिमा श्रीमानलाई काटेर रगत चढाउने त्यस्ता त्यस्ता अभ्यासले पनि।
यो होइन, यो वेदकालभन्दा पनि यो पछि यो एथनिक ग्रुपहरूमा छ नि, यो के भन्छ त्यहाँको आदिवासी ग्रुपहरूको चलन हो, वेदको चलन त होइन। आदिवासीहरूले आफ्नो अनुकूल बनाएको टेक्निकहरू हुन्। महिलाहरूले चाहिँ नि यो कस्तो भने एउटा योग्य सन्तानको रूपमा चाहिँ नि पुरुषलाई प्रयोग गर्ने पहिला मातृसत्तात्मक चलनमा, अनि त्यो बच्चा जन्मिसकेपछि चाहिँ त्यो पुरुषको काम छैन भनेर एउटा यो दिने भन्ने कुरा छ। यो चाहिँ मिथकमा आधारित कुराहरू हो, वेदको शास्त्रले नै यसलाई चाहिँ उद्घाटन गरेको होइन।
ओके, अब यहाँले के देख्नुहुन्छ, महिलाको अधिकार, महिलाहरू अधिकार सम्पन्न भएको बेला कुन हो? वैदिक काल हो कि पुराण काल हो कि स्मृति काल हो कि आधुनिक काल हो कि महिला अधिकार सम्पन्न बराबरी पुरुष सरहको अधिकार कहिले थियो?
वेद अहिलेको यी सबैको दाँजोमा वेदकालमै थियो।
वेदकालमै थियो। अनि यो चाहिँ यहाँले चाहिँ उनीहरूको अधिकार त्यसरी खोसिएकोमा एउटा त मुसलमानको आक्रमण कारण भन्नुभयो, अरू पनि कारणहरू छन्?
अरू कारणहरू तपाईँको कस्तो भने पुरुषहरूभन्दा पहिला समाज मातृसत्तात्मक समाजै हो, आमाले नै बाउ चिनाउने हो होइन। अनि त्यो हुँदै जाँदाखेरि जब आमा महिलाहरूले चाहिँ नि अब अहिलेको जस्तो एउटा दुइटा बच्चा पाएर उ गर्ने छैन, जतिवटा उसले सम्पर्क गर्यो उसले उसको उमेर छन्जेल उसले बच्चा पाइराख्नु पर्ने हो। बच्चा जन्मिराख्दाखेरि त्यो महिलालाई चाहिँ बच्चा हुर्काउनु, किन जन्मेका बच्चा त फ्यालेर हिँड्न सक्दैन, दुध खुवाउनुपर्छ, 1-2 वर्ष दुध खुवाउनै पर्यो, बच्चाको दिसा पिसाब हुन्छ, ऊ हिँड्न नसकुन्जेल त्यो बच्चा त हेर्नै पर्यो। केही समय उसलाई खुवाउनु पर्दाखेरि महिलाहरू चाहिँ नि यी कुराहरूले चाहिँ नि अनि पुरुषहरूले चाहिँ नि बाहिर सम्पूर्ण अधिकार आफ्नो हातमा लिँदै महिलाहरूले चाहिँ नि घरमा भित्र घराइसी काममा बन्दित हुँदै गएर चाहिँ नि यसरी महिलाहरूका अधिकार चाहिँ नि खुम्चिँदै गएको हो।
अब पहिला त महिलाहरू जसरी जनकको दरबारमा याज्ञवल्क्यसँग गार्गी मैत्रेयीहरू संवाद गर्थे, शास्त्रार्थ गर्थे। अनि पछि त फेरि त्यो के त्यतिखेर चाहिँ पढ्ने अवस्था पनि रहेछ महिलालाई, बिचमा फेरि पुराण कालहरूमा चाहिँ त्यो हराएछ। के छ यहाँको विश्लेषण, के हो? एउटा त्यो शिक्षाको कारणले पनि उनीहरू पछाडि पारिएका हुन्, के लाग्छ?
अघि भने जुन वेदकालमा महिलाहरू पनि पुरुषहरू सरहै गुरु आश्रममा गएर पढ्न पाउँथे, त्यही भएर गार्गीहरू जस्तो विदुषी नारीहरू जन्मन पाए, त्यो बेलामा आफूलाई विदुषी बनाउन सके। वेदकालमा दिएका नारीका धेरै अधिकारहरू चाहिँ नि पछिल्ला पुराण कालमा राजा महाराजाहरूको समयमा चाहिँ नि बनेका यी पुराण जस्तै मनुस्मृतिले पनि महिलाका धेरै अधिकारहरू खोसेको छ होइन। यसरी जस्तै मनुले 100वटा बिहा गर्दाखेरि उसको श्रीमती कान्छी श्रीमतीलाई चाहिँ उसको आफ्नै जेठो श्रीमतीको छोरोले बिहा गरेर लगेपछि अनि उनले चाहिँ नि महिलाप्रति आक्रामक रूपमा त्यसरी देखिएका हुन् भन्ने कुरा पनि छ होइन। एउटा अलिकति अध्ययनबाट के देखिन्छ भने महिलाहरूमा जस्तै शिव र शक्तिको उसमा पनि शक्तिले शिवलाई छोड्ने बित्तिकै उनी शव बन्छन् भनेपछि महिलासँग पुरुषमा भन्दा अथाह शक्ति बढी छ होइन। त्यो शक्तिले गर्दाखेरि यदि महिलाले आफ्नो शक्ति कन्ट्रोल गर्न सकेनन् भने चाहिँ नि यो संसार उथलपुथल कालीको रूपमा जुन तपाईँले उथलपुथलै गर्न खोजेको र संसार नष्ट गर्न खोज्दाखेरि शिवजीले गएर भिरमा सुतेर उनलाई कन्ट्रोल गराएका थिए नि होइन। हो, यसले महिलामा एउटा आध्यात्मिक रूपमा पुरुषको दाँजोमा महिलामा धेरै कुरा उसले यदि महिलाले मिसयुज गर्यो, त्यो शक्ति मिसयुज गर्यो भने संसार नष्ट हुन्छ होइन। यसले गर्दा त्यो पछिका ऋषि महर्षिहरूले यो कुरा बुझिसकेपछि उनीहरूले महिलामाथि महिलालाई चाहिँ एउटा लगाम चाहिँ राख्नुपर्छ है भनिसकेपछि यस्ता पुराणहरूमा चाहिँ महिलाका अधिकारहरू खोसिएका हुन्। वास्तविक कुरा चाहिँ यो हो।
धर्मशास्त्रले महिलामाथि विभेद गरेको देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन, हाम्रो हिन्दू धर्मशास्त्रमा महिलाहरूलाई कहीँ पनि विभेद गरेको छैन, समाजले गरेको हो, धर्मशास्त्रले गरेको छैन।
जस्तो मनुस्मृतिले यहाँले भन्नुभयो नि, मनुस्मृतिमा के भनिन्छ भने जुन घरमा महिला शासित घर छ त्यो नासिन्छ, महिलाहरू धेरै हाँस्छन् नासिन्छ, महिलाहरू गाउँ डुल्छन् त्यो चाहिँ बेस्या हुन्छ, यस्तो यस्तो खालको भनेको छ, पुरुषलाई चाहिँ भनेको छैन। भनेपछि त्यो विभेद भएन।
हो, त्यही त मनुस्मृतिमा जुन मनुले आएर धेरै कुराहरू महिलाहरूको अधिकार खोज्ने कुराहरू गरेका छन्, यी कुराहरू चाहिँ नि एउटा महिला, मैले भने नि महिलाहरूलाई कसरी कन्ट्रोल गर्नुपर्छ भनेर समाजले चाहिँ नि अनि एउटा हतियार बनाउन थाल्यो। त्यो हतियार जस्तै तपाईँको अघि भन्नुभयो तपाईँले के अरे सती जाने, यो पनि महिलामाथि गरिएको, महिलाहरूलाई रोक्नको लागि, महिलाको शक्तिमाथि रोक्नको लागि गरेको हतियार प्रयोग हो। यो पनि धर्मशास्त्रमा प्रयोग गरेर त्यसलाई एउटा संस्कारको रूपमा बसाएर धर्मशास्त्रमा हालेर बनाएको हतियार हो। यस्तै धेरै कुराहरू महिलाको खोसिएका छन्, किनभने महिलामा भएको शक्ति यदि महिलाले मिसयुज गर्यो भने संसार नष्ट हुन्छ। अहिले नै भनौँ, तपाईँको घरमा कुनै पनि एउटा पुरुषको घरमा महिलाले आफ्नो अनुशासनमा नबस्ने हो भने त्यो घर नासिएकै हुन्छ। महिलाले आफ्नो शक्ति जानेर उसले आफ्नो शक्तिमा बसेर प्रयोग गर्यो भने त्यो घर औला दौला हुन्छ। पोथी बासेको घर ऊ हुन्छ भन्छ, पोथी बासेको घर नै फलेको खुलेको देख्न सक्नुहुन्छ तपाईँले। पोथीहरूलाई जहाँ तपाईँले थिच्याएर राखेको हुन्छ, महिलाहरूलाई जहाँ एकदमै शासित गरेर राखेको हुन्छ, त्यो घरले त्यति उन्नति गरेको हुँदैन। जहाँ महिलाहरूले पनि आफ्नो मर्यादा के हो भनेर अनुशासनमा बस्न सकेर महिलालाई आफ्नो उसमा राखेको घर, महिलालाई नै हर्ताकर्ता बनाएको घर र महिला आफ्नो अनुशासन बसेको घर धेरै प्रगति गरेको छ।
गीता नै भन्नुहोस्, गीता जस्तो सर्वमान्य पनि भनिन्छ कति ठाउँमा। गीताले नै श्रीकृष्ण भगवानले महिला र शूद्रहरू पाप योनिका उत्पादन हुन् भन्नुहुन्छ। अरू चाहिँ बाहुन क्षेत्री वैश्य चाहिँ पाप योनि नहुने, यिनीहरूलाई चाहिँ पाप योनि भन्ने यस्तो खालको त्यहाँनिर भन्नुभएको छ। त यसलाई कसरी लिनु?
धर्मशास्त्रको दुईटा रूप छ। एउटा रूप भनेको जनसाधारण जो हामी बाँचिरहेका छौँ, हामी जस्ताहरूले कसरी समाजमा एउटा अनुशासनमा बसेर समाजलाई अगाडि बढाउने भन्ने छ। हामी यही यही कुराहरू, मनुस्मृतिका कुराहरू, यस्तै कुरामा अल्झेर हामी समाजमा अगाडि बढेका छौँ भने एउटा आध्यात्मिक पाटो छ। आध्यात्मिक पाटोले न तपाईँ पुरुष हुनुहुन्छ न म महिला छु, मात्र एउटा व्यक्ति पुरुष भन्छ। के कस्तो पुरुष हो भने त्यो चेतना जागिसकेको व्यक्ति, त्यो आध्यात्मबाट पनि ज्ञान प्राप्त गरिसकेको प्राणी भनौँ, पुरुष होस् या महिला होस् होइन। यसरी उसले चाहिँ नि कुनै पनि पुरुषलाई र महिला भनेर छुट्याएको हुँदैन। तर यो जन्मलाई किन उनले पाप भन्यो भने महिलाले हरेक कुरा अब भनौँ न साधारण रूपमा हेर्दा महिला चार दिन अछुत बस्नुपर्छ, देव तीर्थ गर्न पाइँदैन, बच्चा जन्माउनुपर्छ, हरेक कुराबाट फोहोर चिजहरू महिलाले बोक्नुपर्छ भने पुरुषहरूले त्यो बोक्नु पर्दैन। यस्ता कुराहरूलाई लिएर महिलाहरूलाई अपवित्र पनि मानिन्छ। यो कुरा पनि यसमा अब यी कुरालाई लिएर पनि हुनसक्छ। तर धर्मशास्त्रले मैले भने जस्तो यो कुरालाई अपवित्र माने पनि फेरि जुन महिला र पुरुष भेद नगरिकन एउटा चेतनशील वर्गको रूपमा, चेतनशील प्राणीको रूपमा हेर्ने र आध्यात्मिक रूपमा हेर्ने भने चाहिँ महिला पुरुष छुट्टा चिजै होइन।
यो जुन तपाईँमा यो लैङ्गिक चेतना भयो, समानताको चेतना भयो, यो चेतनाको कम्युनिकेसन्सको हिसाबले आधार के हो? मास मिडिया हेरेर हो कि साथीभाइले भनेर क्लासमा पढेर किताब पढेर हो कि तपाईँमा यो चेतना प्रवाह कसरी भयो? कम्युनिकेसन्सको हिसाबले कस्तो किसिमको कम्युनिकेसनले तपाईँलाई परिवर्तित गरायो?
एक त ज्ञान नै भन्नुपर्छ होइन। अलिकति अब बच्चा बेलादेखि पनि मेरो बुवाले चाहिँ नि रामायण, महाभारत, गीता, वेदहरूको अध्ययन गरेर हामीलाई सुनाइराख्नुहुन्थ्यो। बच्चा बेलादेखि नै यी कुराहरू चाहिँ नि ममा सुन्न पाएँ। जन्मेदेखि नै मेरा बुवाको मुखारबिन्दबाट मेरा घरमा ठुल्ठुला आध्यात्मिक गुरुहरू आउनुहुन्थ्यो। यहाँ पहिला पहिलाका जस्तै योगी नरहरिनाथदेखि शिवपुरी बाबादेखि हरेक मेरो घरमा ती बाबाहरू टेक्नु भएको छ। उहाँहरूको सँगसँगै पनि हामीले सुन्न पायौँ बच्चा बेलादेखि। फेरि अलिकति आफू पहिलादेखि नै अध्ययनशील मान्छे थिएँ, पत्रपत्रिकाहरू पनि पढ्थेँ। अनि समाजमा म अलिकति भावुक, आफू साहित्यकार भएको नाताले भावुक पनि थिएँ। भावुकले गर्दा पनि मलाई मन्थन गर्नु कुरा, पुरुष र महिलामा के भिन्नता छ, यस्ता कुराहरू म आफैले मन्थनिराख्न पाउँथेँ। र अहिले पछिल्लो अवस्थामा चाहिँ मैले पिएचडी नै एउटा धर्मशास्त्र संस्कृतिको विषयमा, त्यो पनि एउटा हरेक तन्त्रदेखि लिएर हरेक आर्टदेखि तन्त्रदेखि दर्शनदेखि हरेक चिजबाट चाहिँ नि के रहेछ त यो चिजहरू समाजमा भनेर जुन एउटा धर्मले तोकेका कुराहरू मैले अध्ययन गर्न पाएँ। यी सबै कुराहरूले पढिसकेपछि चाहिँ नि एउटा महिला र पुरुष बिचका विभेद के रहेछ, महिलाहरूले चाहिँ नि मेरो कर्तव्य के हो भनेर बिर्सिरहेको अवस्था पनि छ। म र यसले गर्दाखेरि समाजमा एउटा द्वन्द्व के छ त, महिलालाई अधिकार दियो भने राम्रो हुन्छ कि हुँदैन त, नराम्रै हुँदो रहेछ भन्ने एउटा महिलाहरूले आफ्नो कर्तव्य बोध नगर्दा पनि, किनभने पुरुषको पनि एउटा समाजमा जन्मेपछि कर्तव्य हुन्छ भने महिलाको पनि आफ्नो कर्तव्य लिएर जन्मे हुन्छ। पुरुष महिलाले म सन्तानै जन्माउँदिनँ भन्न त पाउँदैन नि त, किनभने उसलाई त एउटा प्रकृतिले दिएको अधिकार हो नि त। हो, त्यसकारण दुवैको
यो हजुरले भन्नुभयो नि सरकार महिलाले सन्तान जन्माउन पाउँदैन भन्न पाउँदैन भनेर। अब अहिले चाहिँ my body my rights भन्ने जुन अभियान छ तिनीहरूले त हजुरको कुरासँग आपत्ति जनाउने भए।
हो, किनभने उहाँहरूलाई त्यही भनेको मैले महिलाहरू म को हो र म के को लागि जन्मेको हो, मेरो पनि म जन्मेपछि उत्तरदायित्व त हुन्छ नि त। जस्तै हामीलाई पितृ ऋण, मातृ ऋण, के ऋषि ऋण के के भन्ने छ होइन, यो ऋणहरू तिर्नुपर्छ भन्ने त हाम्रो धर्मशास्त्रले दिएको छ नि त। हो, यी कुराहरू चाहिँ नि उहाँहरू जन्मेपछि उहाँहरूलाई चाहिँ हुर्काउनु पर्ने रे, उहाँहरूको आमा बुवाले प्रकृतिले फलाइदिएर खुवाउनु पर्ने रे उहाँहरूलाई त्यत्तिकै त उहाँहरू नखाइ बस्न सक्नुहुन्न नि, प्रकृतिले पनि उब्जाइदिनु पर्ने, आमा बाउले पनि उहाँहरूलाई सकुन्जेल हुर्काउनु पर्ने, खुवाउनु पर्ने। अनि उहाँहरूलाई चाहिँ नि पछि उहाँहरूले सक्ने बेलामा चाहिँ कोहीसँग कसैको पनि उहाँहरूले अधिकार तिर्नु पर्दैन।
ठ्याक्कै हजुरको पिएचडीको विषय चाहिँ के हजुर? ठ्याक्कै
नेपाली कलामा रतिकला, यो जुन मन्दिरहरूमा स्टन्ट आर्टहरू छ नि, टुँडाल आर्टहरू, त्यस सम्बन्धी हो।
ए, नेपाली कलामा रतिकला। तपाईँको विषयमा त क्वेसन पो गरिएन छ, अन्त्यमा भए पनि जोडौँ न। अब यो चाहिँ हरेक मन्दिर टुँडालहरूमा चाहिँ महिलाका यौनिक दृश्यहरू पनि देखिन्छन्। अब महिलाको भूमिका गर्दाखेरि त्यो के महिलालाई भोग्याको रूपमा प्रस्तुत गरे होइन, त्यसलाई कसरी जस्टिफाई गर्ने?
किन महिलालाई चाहिँ यौन चाहना हुँदैन र पुरुषलाई मात्र यौन चाहना हुन्छ र?
त्यसरी देखाइरहनु पर्छ र भनेर।
देखाइराख्नु पर्छ, देखाउन मात्र देखाइयो, अझ पढाउनु पर्थ्यो, पढाइएन। अहिले हामीले वात्स्यायनका किताबहरू पढाइएका भए, यौनका किताबहरू पढाइएका भए हिजोका जस्ता शक्तिशाली महारथीहरू जन्मिन्थे, होइन? त्यस्ता विदुषीहरू जन्मिन्थे। आज 12-13 वर्ष भएको छैन बलात्कार गर्दै हिँड्ने पुरुष जन्मिने थिएन। र महिला पनि यस्ता मेरो कर्तव्य के हो भनेर कर्तव्य चुकेर समाजलाई यसरी अनस्थ गर्दै हिँड्ने थिएन। आज मन्दिरमा मात्र राखियो, पढाइएन भन्छु म। पढाउनु पर्थ्यो। हिजोको 2000 वर्ष पहिला पढाइने चिज आज हामी नपढाउँदाखेरि आजको अवस्था यस्तो हुँदै गएको छ। मान्छे बलात्कृत हुँदै गएको छ। मान्छेहरू सधैँ अतृप्त भएर, यौनको कुरामा अतृप्त भएर ऊ सधैँ गिडगिडाएर हिँडिरहेको छ। यो कुरा भनेको चाहिँ नि मन्दिरमा राखेर मात्र पुग्ने थिएन, पढाउनु पर्थ्यो, यी कुराहरू जानकारी दिनु पर्थ्यो र हिजोका जस्ता महारथीहरू जन्मिन्थे। तर आज ती कुराहरू नपढाइदिँदाखेरि हामी आज यस्तो अवस्थामा, हामी आजको दुरवस्था भन्छु म, यो अहिले हामी समाजमा जुन बाँचिरहेको अवस्था छ, यो अवस्थालाई सुअवस्था भनिँदैन, दुरवस्था भन्छ। यस्तो अवस्थामा हामी बाँच्ने थिएनौँ। यी कुराहरू पढाइदिनु पर्ने कुराहरू धेरै पूर्वीय शिक्षाहरूलाई हामीलाई पढाउनु पर्थ्यो। त्यसको पूर्वीय शिक्षाभित्र पर्ने एउटा यो जुन वात्स्यायनका कुराहरू छन्, यौनका कुराहरू छन्, यी पनि हामीलाई पढाइदिनु पर्थ्यो। हाम्रो उमेर अनुसार पढाइँदै गएर 25 वर्षको उमेरमा, जबकि हामी घर गृहस्थी गर्ने उमेर भनेको 25 वर्षदेखिको छ, त्यो उमेरसम्म हामीले यी सबै कुराबाट जानिसकेर अनि मात्र हामी समाजमा निस्किनु पर्थ्यो। तर आज त्यो समाज छैन। त्यसकारण आजको समाज दुरवस्थामा हामी पाइला चालिरहेका छौँ।
अब अन्त्यमा यही पेरिफेरीमा मैले अगाडिदेखि यहाँलाई जुन प्रश्न गरेँ नि डाक्टर साहब, त्यसको पेरिफेरीमा यो चिज चाहिँ भन्नुपर्छ कपिलजीलाई भन्ने केही छ?
महिलाहरूले जो शक्ति प्राप्त गरेका महिलाहरू छन् उनीहरूले आफ्नो कर्तव्य बिर्सिरहेछन्। कर्तव्य नबिर्स्यौँ। महिलामाथि जुन अन्याय गरिन्छ त्यो अन्याय नगरौँ। जुन अब समाजले गरेको छ त्यो अन्याय नगरौँ। मैले तपाईँलाई भन्नै पर्ने कुरा, मैले मेरो घरमा पनि र मेरो माइतीमा पनि म महिला भएको मलाई आभास भएन। महिला हुनु पाएकोमा मलाई दुःख पनि कहिले पनि लागेन। तर यो समाजमा हिँडिसकेपछि हरेक क्षेत्रमा महिला भनेर गरेको डोमिनेसन छ समाजले। यो हामी पेरिफेरीमा हिँडिरहेको सर्कलले जुन डोमिनेसन महिला र पुरुष बिचको विभेद देखाएको छ, त्यसमा चाहिँ नि मलाई यो समाज घर घरबाट समाज नै परिवर्तन हुनुपर्छ, समाजका व्यक्तिहरू नै परिवर्तन हुनुपर्छ, तब मात्र अनि समाज चाहिँ एउटा स्वच्छ समाज बन्छ जस्तो लाग्छ। महिलाहरूलाई हरेक कुरामा अहिले अब कोटाको सिस्टमबाट अगाडि बढाउनु परेको छ। कोटा भएपछि म यो है भनेर उसलाई तल्लो झुकाइएको छ। अब उसले प्रतिस्पर्धामा अन्त जान सक्दैन भन्ने हिसाबले ऊ गरिएको छ, होइन? खुल्ला प्रतिस्पर्धामा लड्न पुरुषलाई मात्र हो, महिलालाई होइन भनेर उसलाई तिमीलाई कोटा दिइहालेको छ, कोटा बाहेक तिमी अन्त जानै हुन्न, गए पनि जिताउनै हुन्न भनेर यसरी लागि परेको समाज छ। यो समाज, यो यस्तो समाजले देख्दा चाहिँ मैले हरेक बाहिर निस्किसकेपछि समाजमा चाहिँ महिलाहरू अहिले पनि हामी घरमा उयो बुहारीले संस्कार छोडी र यो छोरी भनिन्छ, तर राज्यले दिने ऊहरूलाई चाहिँ महिलाहरूलाई अहिले पनि विभेदै छ। राज्यले प्लस समाजले दिएको छन्। समाजको तपाईँ हामी नै भनौँ, पुरुष महिला नै भनौँ, हामीहरूले नै हामीले महिलाहरूलाई दिने, महिलाहरूलाई हेर्ने नजर अहिले पनि हामीमाथि उदार छैन। र यो चाहिँ नि हामीले चेन्ज गर्नुपर्छ। जबकि वेदले हामीलाई महिला भनेर छुट्याएको छैन, उसले पढ्ने अधिकार पाएको छ, उसले आफ्नो स्वयंवर गर्ने अधिकार हरेक कुरो उसले पाएको छ भने आज हामीलाई किन खोसिराखेको छ समाजले र यो समाज र यो सरकारले भन्छु म। त्यसकारण मलाई यसरी महिलामाथि विभेद नहोस्, महिला र पुरुष एउटै हुन्, किनभने दुवैको चेतना हो, दुवैलाई भोक लाग्छ, दुवैलाई खानुपर्छ भने महिला चाहिँ 2 नम्बर, पुरुष चाहिँ 1 नम्बर कसरी हुन्छ? पूर्वीय शिक्षा चाहिँ नि लागु हुनुपर्छ। पूर्वीय शिक्षामा धेरै कुराहरू अब अहिलेको समाज विश्व परिवेशमा पैसालाई मात्र ठुलो बनेर हामी वैश्य समाजमा बाँचिरहेछौँ।
पैसा एक हिसाबमा चाहिन्छ, पैसा भइसकेपछि पनि सुख हुँदैन भन्ने पनि देखिरहेको छौँ। त्यसकारण पैसा प्लस यो जुन दुइटैलाई एउटा समभाव उसमा राखेर हामीलाई मानव समाजलाई यो प्राणीलाई अगाडि बढाउनको लागि चाहिँ नि हाम्रो पूर्वीय शिक्षा पनि अति नै आवश्यक छ। पूर्वीय शिक्षा चाहिँ नि अब यो देशमा लागू गराउनुपर्छ, किनभने इन्डियामा धेरै वर्ष कहिले मुस्लिमले कहिले ब्रिटेनहरूले उनीहरूलाई सरकार राज गरेर उनीहरूको आफ्नो धेरै मौलिकता हराएको छ। नेपालमा अहिलेसम्म पनि एउटा क्लिन ठाउँ छ, कसैले पनि यसमा आएर कसैले हस्तक्षेप गर्न सकेका छैन। यहाँ जे भएको छ त्यो चिज यहाँ चाहिँ नि नेचरमा सुरुमा जसरी यहाँ, किनभने मानवको पहिलो ऊ भएको क्षेत्र भनेको हाम्रो जुम्ला हुम्ला हो होइन। भनेपछि अहिले पनि हामीले कैलाशलाई शिव पार्वतीको स्थल भन्नुको मतलब भने त्यो पेरिफेरी जुन हुम्ला जुम्ला छ त्यो चाहिँ मानव उत्पत्तिको पहिलो ठाउँ हो। त्यसकारण यस्तो ठाउँमा चाहिँ नि हाम्रो धेरै चिजहरू चाहिँ नि हाम्रो एउटा नेक उसको रूपमा रहेको छ, के भन्छ त्यसलाई, क्लिन एउटा कसैले नछोएको कि भर्जिन रूपमा रहेको छ। हो यो चिजहरूबाट चाहिँ नि हामीले यहाँ धेरै हाम्रा यी धर्म संस्कार हरेक कुराहरू मान्छेहरूले कसरी संस्कारित भए कल्चर कस्तो निकाल्न सक्छौँ, यी कुराहरू चाहिँ नि अब पाठ्यक्रमकै रूपमा विश्वविद्यालयहरूबाट नेपालमा चाहिँ नि एउटा पढाइ हुनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।